लास्टो फ्यापुला टासिदिले, welcome to my moon vlog. आज पनि तपाईँहरूको सामु आइसकेको छु नयाँ भिडियोको साथमा। साथीहरू, म चाहिँ यस्तो धेरै टाउको दुखेर बसेको थिएँ कि साथीहरू, यहाँ हेर्नुहोस् न, हामी कहाँ हिँडेको?
हामी बिटगिलीमा।
बिटगिलीमा?
बिटगिली अरे।
के हो त्यो होटलको नामै त्यो हो? रेस्टुरेन्टको नामै त्यही हो? लु साथीहरू, मलाई चाहिँ थाहा छैन, म चाहिँ कहिले गएको छुइनँ। मेरो टाउको दुखेको दबाई पाउँछ अरे त्यहाँनिर। के पाउँछ टाउको दुखेको दबाई?
अब के के पाउँछ?
रहेछ। लाफिङहरू पाउँछ अरे साथीहरू, चटपटेहरू पाउँछ अरे। म चाहिँ टाउको दुखेर बसिरहेको थिएँ कि घरमा। खानु जानु अरे हौ यता सरले। सरको चस्मा त बब्बाल छ त हौ, बब्बाल छ त अनि। लु नानी, बेबी नरुनु, के भयो? अब हामी चाहिँ लाग्यौँ साथीहरू, नेपाली रेस्टुरेन्ट भनौँ न होइन साथीहरू, हामी चाहिँ जाँदैछौँ। मलाई त कस्तो टाउको दुखेको हौ आज, के भएको हौ यो?
यो लाफिङ नखाएर।
लाफिङ नखाएर हो टाउको दुखेको आज।
गिल्ली बिटमा जाँदैछ है हामी चाहिँ, गिल्ली बिटमा।
कहिले गएको छुइनँ हौ म त, पहिला गएको विकास?
छैन, हामी फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
यामी यामी पाउँछ अरे भन्दैछ, अब खाएर हेरौँ।
कस्तो रहेछ म तपाईँहरूलाई पनि देखाउँछु है साथीहरू।
त्यही त।
तर मेरो चाहिँ यस्तो धेरै टाउको दुखेको छ, के भन्छ, कस्तो हुन्छ होइन? चटपटे चाहिँ खानुपर्छ होला हौ, पिरो अमिलो यो टाउको।
आमामामा। मेरो थुक आइसक्यो यहाँनिर।
टाउको दुखेको चट्टै हुन्छ होला सायद। त्यही भएर चाहिँ हामी जाँदैछौँ। नानी पनि छ पछाडि, छोरी, तर सुत्यो, गाडीमा सुत्यो।
नानी होजी भाइ, होजी।
देखेको छ ठाउँ?
आँखा चिम्लेर पुग्छ नि हौ।
आँखा चिम्लेर पुग्छ अरे नेपाली रेस्टुरेन्ट। त्यहाँ कस्तो रहेछ, के के पाउँछ, म सबै तपाईँहरूलाई देखाउँछु ल आज। नेपाली रेस्टुरेन्ट हो नि त, भिडियो गर्नु दिन्छ नि?
हजुर, हजुर।
नेपाली रेस्टुरेन्ट हो, भिडियो देखाउँछु। मेरो छोरी सुतिरहेको छ। यहाँ रहेछ हौ। यहीँ रहेछ नि त, ब्याङ्कको पछाडि नि। यहाँ रहेछ है साथीहरू, गल्ली बाइट्स अरे, गल्ली बाइट्स 7 डेज ओपन। ला, म पो भनिरहेको छु त नि, न्यू गल्ली बाइट लास्ट स्टोर। साथीहरू, त्यहाँनिर देखेर गएको, त्यहाँ त होइन पो रहेछ। त्यहाँबाट चाहिँ मुभ भएर यतापट्टिको साइडमा रहेछ। ऊ पर देखेँ क्या मैले। यहाँनिर रहेछ साथीहरू। यहाँ सानो बोर्ड पनि टालिदिएको रहेछ, ग्याली बाइट्स मोमो पाउँदो रहेछ। खोइ अनि केही पनि छैन त। अनि भित्र जाउँ है त, के के रहेछ मेनुमा देखाउँछु। ए, यता पनि रहेछ, तर के रहेन रहेछ। ट्याक्क हामी चाहिँ गल्ली बाइट आइसक्यौँ साथीहरू। अनि मेरो बुढाले चाहिँ ओपन गर्दै हुनुहुन्छ डोर। त्यहाँभित्र गएको मेरो भाइ पनि रहेछ। अनि हामीलाई चाहिँ थाहा भयो छ्यामाको दोकान भनेर, छ्यामाको रेस्टुरेन्ट रहेछ साथीहरू। हेर्नुहोस् त, वाउ, कति धेरै राम्रो। अनि त्यस पछाडि चाहिँ हामीले छ्यामालाई बोलायौँ अर्डर गर्नुको लागि। रेस्टुरेन्टको नि ब्याक क्यामेरा हेर्नुहोस् त साथीहरू, कस्तो धेरै राम्रो क्या, बस्ने ठाउँहरू पनि कति धेरै राम्रो। हामीले चाहिँ छ्यामालाई बोलायौँ, अनि त्यस पछाडि छ्यामा आउँदै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ, उहाँ चाहिँ मेरो छ्यामा। अनि हामीले चाहिँ अर्डर गऱ्यौँ, खानेकुराहरू सबै अर्डर गऱ्यौँ। अनि त्यस पछाडि आएर यता बस्यौँ। त्यस पछाडि कोक चेस गर्दै म, मेरो छोरी, बुढा खायौँ। अनि त्यस पछाडि आयो चटपटे लाफिङ। हेर्नुहोस् त, मेरो बुढाले चाहिँ कि लेमन खाइरहनु भएको छ। मुख हेर्नु न, मुख कस्तो धेरै बिगार्दै भए पनि खाइरहेछ। मैले चाहिँ चटपटे चटपटे अर्डर गरेको थिएँ, चटपटे अनि त्यहाँदेखि चाउमिन चाहिँ चेस गरेर खायौँ। मेरो छोरीलाई पनि चाउमिन अर्डर गरिदिएको, आएको छैन, वेटमा छौँ। नानीको चाहिँ अब हाम्रो त्यो पिरो हुन्छ नि त, नानीलाई फाल्टै अर्डर गरिदिएको, त्यही भएर नानीको चाहिँ आएको छैन। हामीले चाहिँ दुईजना बुढाबुढी भएर चाहिँ, मेरो बुढाले चाहिँ चाउमिन, मैले चाहिँ चटपटे। दामी थियो, कति धेरै थियो हेर्नु साथीहरू, दामी थियो। गम्की गम खाइरहेको छु मैले चाहिँ चटपटे, मिठो लाग्यो। अनि त्यस पछाडि लाफिङ पनि अर्डर गरेको थिएँ। लाफिङ त झन् आमामामा यस्तो मिठो साथीहरू, टिमुरको फ्लेभर यस्तो धेरै मिठो थियो। साँच्चै नै हो, मैले नेपालमा जाँदा पनि यस्तो साह्रो मिठो भएको थिएन हौ। मैले खाँदा त्यस्तो मिठो लागेको थियो लाफिङ। अझ झोल लाफिङ पनि पाउँछ अरे, तर म चाहिँ सकेको बेलामा गएछु, झोल लाफिङ रहेन रहेछ। त्यही भएर हामीले चाहिँ यस्तो धेरै इन्जोय गरेर खायौँ दुईजनाले। अझै पनि मेरो छोरीको चाहिँ चाउमिनै आएको छैन क्या। त्यस पछाडि मैले लाफिङ खुवाइदिएँ मेरो बुढालाई। मेरो बुढाको रियाक्सन हेर्नु न, उहाँ कस्तो धेरै मिठो थियो क्या लाफिङ चाहिँ, बब्बाल थियो त्यहाँनिर, बब्बाल थियो। चाउमिन पनि दामी थियो। अनि चटपटे मेरो छोरीले चाहिँ पुरा मेनु हेरेर, मैले चाहिँ विकासको चाउमिन पनि एक चम्ची चाहिँ खाइदिएँ साथीहरू, कस्तो रहेछ भनेर चाखेको क्या, मिठो थियो चाउमिन पनि। चाउमिन खाएँ, त्यस पछाडि फेरि चटपटे खानु लागेँ मैले चाहिँ। हामीले चाहिँ पुरा सेयरिङ गरेर खाएको साथीहरू, चटपटे, चाउमिन, लाफिङ सेयरिङ गरेर खाएको। दुईजना भएर त्यत्रो खानु सक्दैन नि त एउटाले मात्रै, अनि त्यही भएर चाहिँ हामी दुईजना भएर सेयरिङ गरेर चाहिँ खाइरहेको थियो मजाले। मिठो थियो, यति मिठो थियो कि खानेकुराहरू मिठो थियो। खाइरहेको थिएँ मैले चाहिँ मजाले। मेरो छोरी पनि पछाडि थियो नि त, बेला बेला कराउँदै थियो मेरो साथीहरू। म चाहिँ घरबाट निस्किँदाखेरि चाहिँ कस्तो धेरै टाउको दुखेर निस्केको थिएँ नि त चटपटे खानुको लागि, चटपटे लाफिङ पाउँछ भनेर। कस्तो गाह्रो भएको थियो टाउको दुखेर, साँच्चै नै टाउको दुखेको बेलामा चाहिँ चटपटे खानु पर्दो रहेछ हौ साथीहरू। मलाई चाहिँ त्यस्तो फिल भयो क्या, चटपटे खाइसकेपछि त टाउको पनि दुख्नु कम कम भएर गयो क्या धेरै। त्यो घरमा बसेर पनि त्यस्तो फिल भएको होला कि। केही त हुँदैन, काममा पनि जाँदैन, घरमै घरकै काम गरो बसो, त्यही भएर चाहिँ टाउको दुखेको रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ साथीहरू। चटपटे खाएपछि चाहिँ टाउको दुख्नु पनि हरायो। तपाईँहरू पनि घरमा बस्दा बस्दा बोरिङ भएको छ भने चाहिँ गल्ली बाइटमा जानुहोला। एडिलेडमा बस्नुहुन्छ भने चाहिँ गल्ली बाइट्समा जानुहोला। सल्सबरीको कमनवेल्थ ब्याङ्कको पछाडिपट्टि छ। त्यहाँनिर कमनवेल्थ ब्याङ्कको पछाडिपट्टि जानुभयो भने ठ्याक्कै त्यहाँनिर
कमनवेल्थ ब्याङ्कको पछाडिपट्टि त्यहाँनिर ठ्याक्क तपाईँहरूले
साइनिङ बोर्ड देख्नुहुन्छ, त्यहाँ जानुहोला, त्यहाँनिर छ गल्ली बाइट साथीहरू। हामी चाहिँ गमका गम खाइरहेको छौँ, अझै पनि खाइरहेको छौँ। यस्तो मिठो थियो कि साथीहरू, कुरै गर्नु छोडिदिउँ, मिठो लाग्यो मलाई त। फर्स्ट टाइम गएको हामी चाहिँ, मिठो लाग्यो। अनि हाम्रो चाहिँ नानीको अझै पनि आएन हौ, कति बेर लाग्यो कि अब चाहिँ नानीको आउँछ होला। ठ्याक्क मेरो छोरीको नि चाउमिन त आयो साथीहरू, तर मेरो छोरीले चाउमिन खानु मानेन। पहिला चाहिँ अर्डरको लागि चाउमिनमै माने, चाउमिन माग्यो अनि चाउमिन दिएको, चाउमिन माग्यो, चाउमिन दिएको, नखाने अरे, चिकन ससेस खाने अरे क्या, चिकन ससेस खाने, चाउमिन नखाने भन्दै खाएन हौ। मेरो छोरीको चाहिँ चिकन ससेस पनि आयो साथीहरू, हेर्नु सक्नुहुन्छ। मेरो छोरीले चाहिँ तातो भयो, ससेस तातो भयो भन्दै फुकिरहेको छ क्या। चाउमिन चाहिँ डल्लै उब्रियो क्या, खाएन नानीले। ल साथीहरू, हामीले चाहिँ सबै कुरा खाइसकेर चाहिँ अब नानीले खानु बाँकी थियो, नानीलाई चाहिँ बोकेर गयौँ। बिहान के बोकेको थियो? के हो त्यो? ससेस?
ल आउनु, जाउँ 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 जाउँ, गाडी भएको ठाउँमा आऊ आऊ। अब यो बिग बाइटलाई बाई बाई गरेर हामी चाहिँ जाँदैछौँ। मेरो छोरी हिँड्दैछ। यहाँनिर ससबेरी, यो रातो इन्डियन, रातो इन्डियनदेखि ठ्याक्कै यता ब्याङ्क पस्ने ठाउँ छ। ब्याङ्क पस्ने ठाउँदेखि यता यो चिज केकदेखि चाहिँ ठ्याक्कै यता यहाँनिर छ है साथीहरू बिग बाइट। आउनु हुँदा खानु, मिठो मिठो पाउँदो रहेछ। हामीले पनि खाइसक्यौँ।